ल, सबैभन्दा पहिले म आज तपाईहरुको कमेन्ट हेर्नेछु। आज दिनुभएको शिक्षक सेवा आयोगको निम्न माध्यमिक तह तृतीय श्रेणीको हैन, जति पनि साथीहरूले इक्जाम दिनुभयो तपाईहरुको इक्जाम कस्तो भयो त कमेन्टमा मजाले लेख्नुहोस्, कस्तो भयो, कति जति मिल्यो। र बाँकी हामी आजको यस सेटमा आजको जुन हामीले इक्जाम दियौँ त्यसैको सेट ल्याएर आएको छौँ। तपाईहरुले दिनुभएको इक्जामको कतिवटा क्वेसनहरू मिले र आफ्नो मूल्याङ्कन आफै यो सेट हेरिसक्यो भन्दा पछि तपाईँले गर्न सक्नुहुनेछ। र कमेन्टमा आजको परीक्षा तपाईँको कस्तो भयो कमेन्ट चाहिँ अनिवार्य लेखौँ, म तपाईँहरूको कमेन्ट चाहिँ हेर्नेछु है। ल ठिक छ, अब अगाडि बढौँ। एकीकृत पाठ्यक्रमको मूल ध्येय तलको मध्ये कुन हो भनेको छ। के को त? एकीकृत पाठ्यक्रमको मूल ध्येय तलको मध्ये कुन हो? अप्सनमा रहेको छ विषय अलग शिक्षण सिकाइ र मूल्याङ्कन एकीकृत, अप्सन बीमा रहेको छ विषय र शिक्षण सिकाइ एकीकृत मूल्याङ्कन अलग, अप्सन सीमा रहेको छ विषय एकीकृत शिक्षण सिकाइ र मूल्याङ्कन अलग अलग, अप्सन डीमा रहेको छ विषय शिक्षण सिकाइ र मूल्याङ्कन एकीकृत। एकीकृत पाठ्यक्रमको मूल ध्येय, एकीकृत पाठ्यक्रमको मूल ध्येय के हो त? एकीकृत पाठ्यक्रमको मूल ध्येय हो विषय एकीकृत शिक्षण सिकाइ र मूल्याङ्कन अलग अलग। के हो त? विषय एकीकृत शिक्षण सिकाइ र मूल्याङ्कन अलग अलग एकीकृत पाठ्यक्रमको मूल ध्येय हो है। प्रश्न नम्बर 2 कतिजनाको मिल्यो कमेन्ट? अप्सन प्रश्न नम्बर 1 कतिजनाको मिल्यो कमेन्ट गरौँ है। प्रश्न नम्बर 2 रहेको छ व्यक्तिगत अनुभव पाठ्यक्रमको समग्रता र शिक्षणसहित सम्बन्धितको कार्यढाँचालाई के भनिन्छ भनेको छ। कार्यढाँचालाई के भनिन्छ त? हो, के भनिन्छ? यो हामीले पढेकै क्वेसन हो। यो हामीले आजकै बिहानको सेटमा मैले यो प्रश्न यो सेटमा मैले उपलब्ध गराएको थिएँ। व्यक्तिगत अनुभव पाठ्यक्रमको समग्रता र शिक्षणसित सम्बन्धित हो विलियम पिनकको कार्यढाँचालाई के भनिन्छ भनिन्छ। कार्यढाँचालाई के भनिन्छ त? करियर भनिन्छ। के भनिन्छ? करियर भनिन्छ। प्रश्न नम्बर 3, विश्वको सबभन्दा ठुलो भूप्रवेश राष्ट्र कुन हो? हामीले पढेकै क्वेसन हो। विश्वको सबभन्दा ठुलो भूप्रवेश राष्ट्र कुन हो? स्विजरल्यान्ड, इथियोपिया, काजिकिस्तान, अफगानिस्तान हो। काजाकिस्तान, अफगानिस्तान। विश्वको सबभन्दा ठुलो भूप्रवेश राष्ट्र कुन हो त? काजिकिस्तान। विश्वको सबभन्दा ठुलो भूप्रवेश राष्ट्र हो काजाकिस्तान। यो कुरा पनि, यो प्रश्न कतिजनाको मिल्यो कमेन्ट गरौँ है। प्रश्न नम्बर 4 रहेको थियो कसैले कुनै विदेशी शिक्षण संस्थासँग सम्बन्धन प्राप्त गरी विद्यालय खोल्न चाहेमा कुन निकायमा निवेदन पेश गर्नुपर्दछ? हामीले हिजोकै साँझको भिडियोमा मैले यो क्वेसनलाई फेरि दोहोऱ्याएको थिएँ। कसैले कुनै विदेशी शिक्षण संस्थासँग सम्बन्धन प्राप्त गरी विद्यालय खोल्न चाहेमा कुन निकायमा निवेदन पेश गर्नुपर्दछ? यो त शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा हो। कहाँ पेश गर्नुपर्दछ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा कुनै विदेशी शिक्षण संस्थासँग सम्बन्ध प्राप्त गरी विद्यालय खोल्न चाहेमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा के गर्नुपर्छ? निवेदन पेश गर्नुपर्छ पहिले। कतिजनाको मिल्यो कमेन्ट गरौँ है। प्रश्न नम्बर 5, नवप्रवेशी शिक्षकका लागि प्रदान गरिने तालिमको पाठ्यक्रमको स्वीकृति कसले गर्छ? वाह, कति पढेको क्वेसन के? नवप्रवेशी शिक्षकका लागि प्रदान गरिने तालिमको पाठ्यक्रमको स्वीकृति कसले गर्छ? अप्सन ए शिक्षक सेवा आयोग। हामीले हिजै पढेको क्वेसन है, यहाँभन्दा अगाडि त धेरै पटक दोहोरिएको क्वेसन नै हो, तर हिजो साँझ मात्रै रिभिजन गराएको थिएँ मैले। शिक्षक सेवा आयोग। अप्सन बीमा शैक्षिक जनशक्ति विकास परिषद, प्रदेश स्थित शिक्षा तालिम केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र हो। नवप्रवेशी शिक्षकका लागि प्रदान गरिने तालिमको पाठ्यक्रमको स्वीकृति कसले गर्छ त? शिक्षा तथा मानव स्रोत विकास केन्द्रले। कतिले मिलाउनु भयो क्वेसन पनि कमेन्ट गर्न नभुलौँ, कमेन्ट गर्न नभुलौँ। तपाईँहरूले कति क्वेसन मिलाउनु भयो? शिक्षा तथा मानव स्रोत विकास केन्द्रले यो कसले गर्छ? स्वीकृत गर्छ। प्रश्न नम्बर 6, कुनै विद्यालयको निम्न माध्यमिक तहको कक्षा 6-8 पढाउन भाषा, गणित र विज्ञान र सामाजिक विषयसँग सम्बन्धित 3 जना शिक्षक रहेका छन् भने उक्त विद्यालयमा कस्तो शिक्षण गर्न उपयुक्त हुन्छ? कति पढेको क्वेसन, कति पढेकै क्वेसन के? मिश्रित शिक्षा, मैले पटक पटक भिडियोमा यो तपाईँहरूको सायद 2 हो कि 3 पटक दोहोरिएको थियो। मिश्रित शिक्षा, विषय शिक्षण, बहुकक्षा शिक्षण, कक्षा शिक्षण।
यो कस्तो हो त? यो त विषय शिक्षण नै भइहाल्यो हो, विषय शिक्षण नै भइहाल्यो। मैले पटक पटक भनेको थिएँ, कुनै विद्यालयको निम्न माध्यमिक तहको कक्षा 6-8 पढाउन भाषा, गणित र विज्ञान सामाजिक विषयसँग सम्बन्धित 3 जना शिक्षक रहेका छन् भने उक्त विद्यालयमा कस्तो शिक्षण गर्न उपयुक्त हुन्छ त? विषय शिक्षण हो। प्रश्न नम्बर 7, तलका मध्ये कुन गाउँपालिका तथा नगरपालिकाको काम कर्तव्य र अधिकार अन्तर्गत पर्दछ भनेको छ। शिक्षकको स्थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने, विद्यालयका लागि थप पाठ्यपुस्तकको सूची स्वीकृत गर्ने, विद्यालयको नामाकरण गर्ने, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा सञ्चालन गर्ने भनेको छ। हो, के गर्ने हो त? विद्यालयको नामाकरण गर्ने। पढेकै क्वेसन है। तलको मध्ये कुन गाउँपालिका र नगरपालिकाको काम कर्तव्य र अधिकार अन्तर्गत पर्दछ त? विद्यालयको नामाकरण गर्ने। यो पनि हामीले पढेको क्वेसन। प्रश्न नम्बर 8, अरूभन्दा फरक शब्द कुन भनेको छ? अरूभन्दा फरक शब्द, अरूभन्दा फरक के लाग्छ तपाईँलाई? ओइल है। माथिको भन्दा के छ त? ओइल फरक छ हो। माथिको भन्दा तीनवटा शब्दभन्दा फरक के छ? ओइल छ है। कति मिल्यो कमेन्ट गरौँ। न्यू डेभलपमेन्ट ब्याङ्कको संस्थापक संस्था कुन हो भनेको छ? न्यू डेभलपमेन्ट ब्याङ्कको संस्थापक संस्था कुन हो? पढेको क्वेसन, पढेको क्वेसन कुन हो त? ब्रिक्स हो। कुन हो? ब्रिक्स हो है, ब्रिक्स हो। संस्थापक संस्था कुन हो त? ब्रिक्स हो। प्रश्न नम्बर 10 हेरौँ, यो पनि पढेको क्वेसन के। पोर्टफोलियो एसेसमेन्ट केसँग सम्बन्धित छ? आहा, कति पढेको क्वेसन, कतिजनाले मिलाउनु भयो, कतिजनाले मिलाउनु भयो कमेन्ट गरौँ है। पोर्टफोलियो एसेसमेन्ट केसँग सम्बन्धित छ? पढेको क्वेसन आउँदा कति खुसी लाग्छ कि। कक्षा कोठाको परीक्षा, अन्तिम मूल्याङ्कन, आवधिक परीक्षा, निरन्तर मूल्याङ्कन प्रणाली हो। निरन्तर मूल्याङ्कन प्रणाली हो है। पढेको क्वेसन आएको छ। पोर्टफोलियो एसेसमेन्ट केसँग सम्बन्धित छ? निरन्तर मूल्याङ्कन प्रणालीसँग सम्बन्धित छ। प्रश्न नम्बर 11, आधारभूत तहको अन्तमा हुने कक्षा 8 उत्तीर्ण परीक्षामा विद्यार्थीको सिकाइ उपलब्धि मूल्याङ्कन गर्नका लागि लेटर ग्रेडिङ निर्देशिका 2078 ले उपलब्धिलाई कति तहमा बाँडेको छ? 6, 8, 9, 10। कति तहमा बाँडेको छ त? 8 तहमा बाँडेको छ भने हामीले पढेका थियौँ। कति? 8 तहमा बाँडेको थियो। प्रश्न नम्बर 12, सिन्को नबाँच्नु भन्ने वाक्यांशको अर्थ के हो? कति पढेको? अब कति भनौँ, सबै पढेकै छ यहाँ, सबै क्वेसन हामीले पढेकै छ। सिन्को नबाँच्नु भन्ने वाक्यांशको अर्थ के हो? काम नगर्नु, आराम गर्नु, कुरा काट्नु, काम गर्नु। के हो त? काम गर्नु हो है। काम गर्नु भनेर यहाँहरूले टिक लगाउनु भयो कि नै? कति मिल्यो? 12 मिलेछन्? 12 मिलेछन् भने कमेन्ट गरौँ। प्रश्न नम्बर 13, तल दिएको मध्ये कुन मल्टिमिडियामा आधारित सामग्री हुन्? मल्टिमिडियामा आधारित सामग्री हुन् भनेको छ। अब यहाँ भनिएको छ मुद्रित पाठ्यपुस्तक, पेन ड्राइभमा सेयर गर्न मिल्ने सामग्री, भिडियो, एनिमेसन र अन्तर्क्रियात्मक प्रस्तुतिहरू, कलम र पेन्सिलबाट तयार सामग्री। तल दिएका मध्ये कुन मल्टिमिडियामा आधारित सामग्री हुन्? अब मल्टिमिडियामा आधारित सामग्री भन्ने बित्तिकै तपाईँहरूको दिमागमा के आउनु पर्यो? भिडियो, एनिमेसन र अन्तर्क्रियात्मक प्रस्तुति हो के? Option C. प्रश्न नम्बर 14, तल दिएको प्रश्न उल्लेखित शब्द श्रृङ्खलामा आधारित भई समाधान गर्नुहोस् भनेको छ। PET, GAT, EAR, ONE, COB। यदि व्यञ्जनबाट सुरु हुने शब्दको अन्त्यमा ई र स्वरबाट सुरु हुने शब्दको सुरुमा बी थपियो भने कतिवटा अर्थपूर्ण अङ्ग्रेजी शब्दहरू बन्न सक्छन् भनेको छ। कतिवटा बन्न सक्छन् ल? कतिवटा बन्न सक्छन्? चारवटा बन्न सक्छन्। कतिवटा? चारवटा बन्न सक्छन्। कुनमा लाउनु भयो? प्रश्न नम्बर 15, राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार लैङ्गिक अनुपात प्रति 100 महिलामा पुरुषको सङ्ख्या कति रहेको छ? वाह, के त 100 महिलामा 95.59 पढेको कति? आहा, 95.59। प्रश्न नम्बर 16, भूमध्य रेखातिर उत्तर र दक्षिणको कोणिक दूरीलाई के भनिन्छ? देशान्तर, प्रधान मध्याह्न रेखा, अन्तर्राष्ट्रिय तिथि रेखा, अक्षांश। के भनिन्थ्यो रहेछ त? अक्षांश भनिन्छ भनेर पढ्यौँ हामीले, अक्षांश है। प्रश्न नम्बर 17, सन् 2024 मा कृत्रिम बौद्धिकता एआईलाई आधार बनाई कुन देशका वैज्ञानिकहरूले एमिका नामको रोबोट निर्माण गरेका थिए? हो, बेलायत, चीन, अमेरिका, जापान। कुनले गरेका थिए यो? बेलायतले गरेको थियो। कसले त? बेलायतले। प्रश्न number 18, which of the following is a type of malware भनेको छ। ब्राउजर, फायरवल, कम्प्युटर हार्डवेयर कुन हो त? यो पनि हामीले पढेको क्वेसन, हर्स हो। कुन हो? ट्रोजन हर्स हो है। कतिजनाको मिल्यो कमेन्ट गरौँ त, म कमेन्ट यहाँहरूको हेरिरहेको छु, कतिजनाले मिलाउनु भयो। प्रश्न नम्बर 19 हेरौँ। शिक्षण सिकाइमा पुनर्बल, कति भनौँ पढेकै छ यो पनि। शिक्षण सिकाइमा पुनर्बल रेन्फोर्समेन्ट किन प्रयोग गरिन्छ? किन प्रयोग गरिन्छ होला? हो, सकारात्मक व्यवहार प्रदर्शन गर्न र सिकाइका लागि गर्न, कक्षा कोठाको वातावरण सुमधुर बनाउन, सबै विद्यार्थीलाई शान्त वातावरणमा रहने व्यवस्था गर्न, अपेक्षित नतिजा प्राप्त गर्न। यो किन प्रयोग गरिन्छ भनेर मैले पटक पटक भनेको अपेक्षित नतिजा प्राप्त गर्नको लागि। प्रश्न नम्बर 20, विद्यार्थीले गणित विषयमा सिकेका जोड घटाउ सम्बन्धी गणितीय सिपलाई विज्ञान विषयको अध्ययनमा प्रयोग गर्न सक्ने अवस्था सिकाइको कस्तो प्रकारको स्थानान्तरण हो? अब यो पनि हामीले पढेकै छौँ। हो, यो समतलीय स्थानान्तरण हो, समतलीय स्थानान्तरण हो, पढेको क्वेसन। प्रश्न नम्बर 21, विवाहको प्रारम्भमा सुर्केपुङ कर्म गर्ने जाति कुन हो भनेको छ? तामाङ, वाराम, चेपाङ, राई। कुन हो त यो? राई हो है। सुर्केपुङ गर्ने जाति कुन हो त? राई हो। प्रश्न नम्बर 22 हेरौँ अब है। प्रश्न नम्बर 22, कतिजनाको अहिलेसम्म कति मिल्यो? कतिजनाको अहिलेसम्म कति मिल्यो कमेन्ट गरौँ त। Which of the following is a program that protects websites against bots by generating and grading tests that humans can pass but current computer program can't भनेको छ। क्याप्चा हो कि ह्युमन इन्टेलिजेन्स टेस्ट हो कि फायरवाल हो कि एन्टिभाइरस हो? कुन हो त? कुनमा टिक लगाउनु भयो यहाँहरूले? कुनमा टिक लगाउनु भयो? क्याप्चा हो। के हो त? क्याप्चा हो। पढेको क्वेसन, यो पनि पढेको, हिजै पढेको। फ्लिप्ड क्लासरुम एप्रोच कस्तो शिक्षण सिकाइ विधि हो भनेर पढेको हामीले हो। यो विद्यार्थीहरूको कक्षा कोठाभन्दा बाहिर सामग्रीको अध्ययन गरेर कक्षा कोठाको कार्यकलापमा सक्रिय भई भाग लिने विधि हो। प्रश्न नम्बर 24, कक्षा कोठाभित्र सहकार्यको वातावरण सिर्जना गर्न के गर्न उचित हुन्छ? कक्षा कोठामा विद्यार्थीहरूबीच राम्रो परिणाम ल्याउन प्रतिस्पर्धा गराउने, गल्ती गर्ने विद्यार्थीलाई सबैका सामुन्ने राखेर नसहित दिने, अधिकांश समय विद्यार्थीलाई एक्ला एक्लै काममा लगाउने, विद्यार्थीहरूलाई समूहगत परियोजना र कार्यकलापमा संलग्न गराउने भनेको छ। यो विद्यार्थीहरूलाई समूहगत परियोजना र कार्यकलापमा संलग्न गराउने यो कक्षा कोठाभित्र सहकार्यको वातावरण सिर्जना गर्नु सबैभन्दा उचित हुन्छ। कुन लगाउनु भयो? प्रश्न नम्बर 25, 16औं पञ्चवर्षीय योजनाको अन्त्यसम्म पर्यटकको औसत बसाइ अवधि कति पुर्याउने लक्ष्य राखिएको छ? पढेकै क्वेसन, कति पुर्याउने लक्ष्य राखिएको छ त? 15 दिन हो। कति त? 15 दिन है। कुन लगाउनु भयो यहाँहरूले? कुन लगाउनु भयो यहाँहरूले? हेरौँ त, मिल्यो कि मिलेन हेरौँ त। कुन लगाउनु भयो? कति मिल्यो? प्रश्न नम्बर 26 हेरौँ है। सौरमण्डलभित्र आफ्नो अक्षमा सबैभन्दा छिटो घुम्ने ग्रह कुन हो? बुध, बृहस्पति, अरुण, पृथ्वी। सबैभन्दा छिटो घुम्ने त बृहस्पति हो नि। कुन हो त? बृहस्पति हो। प्रश्न नम्बर 27, शिक्षाको आधुनिक अर्थ मोडर्न मिनिङ अफ एजुकेसनभित्र विषयवस्तुको विश्लेषण गर्न तथा सिर्जना गर्न सक्ने बनाउने विषय तलको मध्ये कुन पक्षसँग सम्बन्धित छ? पढेकै क्वेसन, कुन पक्षसँग सम्बन्धित छ त यो? यो सर्वाङ्गीण विकाससँग सम्बन्धित छ कि सीमा आधारित सिकाइसँग सम्बन्धित छ कि सृजनात्मक सोचाइ र समस्या समाधान, प्रविधिमा एकाकार? यो सृजनात्मक सोचाइ समस्या समाधानमा के छ पक्षसँग यो सम्बन्धित छ। पढेकै क्वेसन है। प्रश्न नम्बर 28 हेरौँ, कतिवटा मिल्यो कमेन्ट गरौँ त। कतिवटा मिलाउनु भयो यहाँहरूले? प्रश्न नम्बर 28 रहेको छ, the gap between the people in a society who are computer literate and have access to internet and those who do not is referred as dot dot भनेको छ। डिजिटल डिभाइड, आइसिटी डिभाइड हो, इन्फर्मेसन डिभाइड, टेक्नोलोजी डिभाइड। के हो त? के हो त यो?
केमा लगाउनु भयो यहाँहरूले? यो डिजिटल डिभाइड पढेको क्वेसन, डिजिटल डिभाइड हामीले हिजो नै पढेको क्वेसन। प्रश्न नम्बर 29, शिक्षा मनोविज्ञानले कुन कुरालाई केन्द्र भागमा राखेको हुन्छ? शिक्षा मनोविज्ञानले कुन कुरालाई भनेर त्यसरी बुझ्नु होला, त्यहाँ छुटेको छ। प्रश्न के अरे अप्सन कमा रहेको छ मानव सम्बन्ध, मानव विकास, मानव अनुभूति, मानव सिकाइ। शिक्षा मनोविज्ञानले कुन कुरालाई केन्द्रमा राखेको हुन्छ? मानव विकासलाई केन्द्रमा राखेको हुन्छ। कति मिल्यो कमेन्ट गरौँ। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-2032 ले चरित्र निर्माणमा कुन तहको शिक्षाको उद्देश्यभित्र समावेश गरेको थियो? प्राथमिक तह, निम्न माध्यमिक, माध्यमिक, प्रमाणपत्र तह। यो निम्न माध्यमिक तह हो है, निम्न माध्यमिक तह। यसै पनि आइडिया लाउन सकिन्छ। प्रश्न नम्बर 31, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या कति प्रतिशत रहेको छ? वाह वाह, पढेकी क्वेसन। 8 पोइन्ट कति त? 8.2%। कति? 8.2%। प्रश्न नम्बर 32, कुनै शिक्षकले आफ्ना विद्यार्थीहरूले कसरी सिक्छन् भन्ने सन्दर्भमा उनीहरूमा भएको सिकाइको वास्तविक तह र शिक्षकको सहायता र प्रयत्नद्वारा हासिल गर्न सकिने सिकाइको सम्भावित विकासको तह वा विकासको तहको विश्लेषण गर्न कुन सिद्धान्तको प्रयोग गरिन्छ भनेको छ। कुन सिद्धान्तको प्रयोग गरिन्छ? यो पियाजेको संज्ञात्मक विकासको कनेक्टिभ डेभलपमेन्ट, पियाजेको संज्ञात्मक विकास है। प्रश्न नम्बर 33 रहेको छ, दिएका विकल्पहरूमध्ये छोडिएको सङ्ख्या पत्ता लगाउनुहोस् भनिएको छ। विकल्पहरूमा 13, 23, 9 वा यतापट्टि यो सिरिजमा हाम्रो वाट छ हैन, 87, 10, 2, 4, 1, यो सिरिजमा कति हुन्छ त? 21 हुन्छ। कति लगाउनु भयो यहाँहरूले? 21 हुन्छ है। प्रश्न नम्बर 34, नेपालको संविधानमा उल्लेखित शिक्षाविद मौलिक हक तलको मध्ये कुन हो भनेको छ। नेपालको संविधानमा उल्लेखित शिक्षा सम्बन्धी मौलिक हक तलको मध्ये कुन हो? प्रत्येक नागरिकलाई उच्च शिक्षासम्म निःशुल्क शिक्षा प्राप्त हुने, माध्यमिक तहसम्मको शिक्षा अनिवार्य हुने, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क हुने, प्राविधिक शिक्षा निःशुल्क प्राप्त हुने। यो चाहिँ माध्यमिक तहसम्मको शिक्षा के त निःशुल्क हुने। प्रश्न नम्बर 35, भोकमरी विरुद्ध लड्न, द्वन्द्व प्रभावित क्षेत्रमा शान्तिका लागि योगदान दिन र युद्धको हतियारका रूपमा भोकमरीलाई प्रयोग हुन नदिन प्रयास गरिएकोमा तलको मध्ये कुन संस्थालाई नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो? परमाणु हतियार विरुद्धको अन्तर्राष्ट्रिय अभियान, रासायनिक हतियार विरुद्धको निषेध सङ्गठन, युरोपियन सङ्घ, विश्व खाद्य कार्यक्रम। कसलाई दिएको थियो? विश्व खाद्य कार्यक्रमलाई। खाद्यको काम गर्छ विश्व खाद्य कार्यक्रमलाई। प्रश्न नम्बर 36, निम्नलिखित क्रममा प्रश्न चिन्ह वाट राखिएको ठाउँमा के आउँछ भनिएको छ। यहाँहरूले के मिलाउनु भयो? 500 कति हुन्छ? 67 हुन्छ, 567 हुन्छ। प्रश्न नम्बर 37, आर्थिक वर्ष 81-82 का बजेटमा रूपान्तरणकारी क्षेत्रमा नपर्ने क्षेत्र कुन हो भनेको छ। यो यसमा नपर्ने क्षेत्र भनेको कुन हो त? यो शासकीय क्षेत्रमा रूपान्तरण यो चाहिँ पर्दैन हो, अरू सबै कुरा त पर्ने नै भइहाल्यो नि त। प्रश्न नम्बर 38, कुनै विषयको पाठ्यघण्टा निर्धारण मुख्यतया के को आधारमा गरिन्छ भनेको छ। यो सिकाइका विषयवस्तुको व्यापकताका आधारमा पढेकै क्वेसन हामीले, सिकाइका विषयवस्तुको व्यापकताका आधारमा गरिन्छ। प्रश्न नम्बर 39, cyber bullying is considered as भनेको छ। कतिवटा मिल्यो यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हो, cyber bullying is considered as भनेको छ। Fun chat on Facebook, send an unwanted text on Facebook, show advertisement on Facebook, creating a Facebook group. के हो त? के हो? केमा लगाउनु भयो यहाँहरूले टिक?
Sent an unwanted text on Facebook है। प्रश्न नम्बर 40, सगरमाथा हिमाल तल दिएका स्थानीय तहहरूमध्ये कुन स्थानीय तहमा पर्दछ? यो त अब सबैले मिलाउनु नै भयो होला। खुम्बु पासाङ लामो गाउँपालिका, यो नि अस्ति पढेको थियो गाउँपालिकामा पर्छ भनेर। विद्यालय तहको पाठ्यक्रम निर्माण तथा मूल्याङ्कन गर्ने सम्बन्धमा नीति निर्धारण गर्नको लागि गठित समिति तलको मध्ये कुन हो? राष्ट्रिय शिक्षा परिषद, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, सम्बन्धित विषयको समिति, राष्ट्रिय पाठ्यक्रम विकास परिषद। यो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हो। प्रश्न नम्बर 42, हरितगृहको प्रभावले वातावरणमा के असर गर्छ? कति भनौँ, यो पनि हामीले पढेकै क्वेसन हो। तातो बढाउँछ र जलवायु परिवर्तनमा ल्याउँछ। जलवायुमा के गर्छ यसले? परिवर्तन ल्याउँछ। प्रश्न नम्बर 43, सिकाइ प्रक्रियामा कार्यपरक सम्बन्धन सिद्धान्तको प्रयोग कुन अवस्थाका लागि गरिन्छ भनेको छ। यो गरिन्छ व्यवहार निर्धारणका लागि गरिन्छ। व्यवहार निर्धारणका लागि गरिन्छ। पढेकै क्वेसन छ हामीले। तल दिएका मन्दिर र तिनीहरूको निर्माण शैलीको सम्बन्धमा उपयुक्त जोडा मिलाउनुहोस्। यो पनि हामीले पढेकै क्वेसन यहाँ जोडा जस्तो आयो जस्तो लाग्छ मलाई, पढेकै छ हामीले पनि। यो पशुपतिनाथ प्यागोडा शैलीमा हैन, यो शिखर शैलीमा, यो ग्रन्थकुर शैलीमा, यो मिश्रितमा भइहाल्यो भनेपछि अप्सन ए सही रहेको छ। प्रश्न नम्बर 45, दैनिक पाठ्ययोजना निर्माणमा बढी उपयोगी हुने सामग्री कुन हो? पढेकै क्वेसन, शिक्षक निर्देशिका। के त? शिक्षक निर्देशिका। प्रश्न नम्बर 46, तलका मध्ये कुन भनाइ कार्यमूलक अनुसन्धानसँग सम्बन्धित छ? यो काम गर्दै गर्दै अनुभव गर्दै कार्यशैलीमा सुधार ल्याउने रणनीति कार्यमा के छ? सम्बन्धित छ। शिक्षकको कार्य समाधान मूल्याङ्कन बाबत पुनरावलोकन समितिले दिन सक्ने अधिकतम अङ्क कति रहेको छ भनिएको छ। यो रहेको थियो, कति रहेको छ त? यो 4 अङ्क रहेको छ। कति? 4 अङ्क। उत्तर बाल्य अवस्थामा देखिने विशेषतामध्ये आत्मसम्मानको खोज तलको मध्ये कुन परिवेशसँग सम्बन्धित छ भनेको छ। यो सामाजिक परिवर्तनसँग सम्बन्धित छ। पढेकै क्वेसन। तलको मध्ये कुन संयुक्त राष्ट्रसङ्घको विशिष्ट संस्था कुन हो? अब यो पनि हामीले विश्व स्वास्थ्य सङ्गठन, कुन त? विश्व स्वास्थ्य सङ्गठन। यो पनि हामीले पढेको क्वेसन हो। तपाईँहरूलाई कतिको रिभिजन छ? इभान पाभलोभको क्लासिकल कन्डिसनिङ थ्योरीमा प्रयोग भएको कुकुर, खाना र घन्टीमा घन्टीको भूमिका तलको मध्ये कुन हो भनेको छ। यो सियास है, सियास हो यो। के हो त? सियास। यहाँहरूले आजको प्रश्नमा कति मिल्यो कमेन्ट गर्नुहोला। तपाईहरूलाई सफलताको शुभकामना दिन चाहन्छु। फेरि हामी तयारीमा फेरि लाग्ने नै छौँ प्राविको पनि हो। तपाईहरूले कति मिलाउनु भयो कमेन्ट गर्न नभुल्नुहोला।